3/3 बहुमत पाएको व्यक्तिले अर्काको शरणमा भारतको चाहिँ हाई लेभलको चाहिँ सुरक्षा चाहिँ बसेर शरण दिएको हो नि। त्यहाँको भगाउनु पर्यो, भाग्नु पर्यो, अब चाहिँ लन्डनमा शरण पर्न जानु पर्यो। आज शेख हसिना बाजेद भनेपछि कति बेर लाग्ने हो र? त्यसकारण त्यो दिन नेपालमा आउँछ, त्यसको लागि नेपाली जनतालाई चाहिँ नि तयार गर्नुपर्छ। त्यसको लागि एमालेमा रहेका, काङ्ग्रेसमा रहेका, माओवादीमा रहेका भ्रममा परेका जनतालाई बाहिर निकाल्नुपर्छ।
शासकहरूले भाग्ने तयारी गर्दा हुन्छ नि।
भाग्ने तयारी गर्दा हुन्छ हो नि त।
भनेपछि लखेटिने सूचीको एक नम्बरमा को पर्न सक्छन्? प्रचण्ड?
लखेटिने सूचीको एक नम्बरमा त सरकार र सत्तामा बसेको बेला जो सत्तामा छ त्यो बेलामा चाहिँ नि जनताले आन्दोलन गर्दाखेरि त्यो पर्छ नि। त्यो को प्रधानमन्त्री भएको हुन्छ, को राष्ट्रपति भएको हुन्छ, त्यहाँबाट सुरु हुन्छ नि। त्यसपछि भ्रष्ट भनेर नेपाली जनताले नोटिस गरेका मान्छेका घरमा गएर हाँडा भाँडा फाल्ने छन्। त्यही देशका जनताले राष्ट्रपिता भनेर पूजा गरेको व्यक्तिलाई आज छोरीले गरेको नाकामी, छोरीले गरेको बेइमानी, छोरीले गरेको जनतामाथिको चाहिँ नि गद्दारी, छोरीले गरेको चाहिँ नि जनतालाई चाहिँ नि हेपेको हेपाई आज दिवंगत भएका पिताले, पितृ भएर चाहिँ नि पितृका सम्मान पाउनु पर्ने पिताले आज इतिहास मेटाउने कामहरू भइरहेको छ। दुःख के लाग्यो भने उनी आफू त पतन भइन्, उनले आफ्नो चाहिँ नि दिवंगत पितालाई समेत कलङ्कित गरिन् कि। धेरै युवाहरू बाहिर पठाएका छौँ, को छ र आन्दोलन गर्ने भनेर सोचेका होलान्, लट्ठी टेकेर नै आन्दोलन गर्छन्। खबरदार शासकहरू कम्तीमा चाहिँ नि काङ्ग्रेस र एमालेको सरकारले सुशासनको पहिलो कदम भनेको हामीले चिकित्सा क्षेत्रमा थाहा पाएको, त्यहाँबाट सुधार गर, जनता जगाउनुपर्छ। आजको 21औं शताब्दी हो, विश्व राजनीतिक परिस्थिति बुझेको छ। नयाँ नेपाल बनाउँछु भनेर भएको नेपाल भत्काएर 50औं वर्ष चाहिँ नि देशलाई पछाडि धकेलेर राजनीतिक विकृतिमा सबैभन्दा बढी तपाईँको चाहिँ नि वेश्यावृत्तिको राजनीतिलाई चाहिँ नि प्रश्रय दिएर अनि उथलपथलको राजनीति, अहिले त प्रचण्डको दापको खुकुरी झिकेर प्रचण्डलाई हाने केपीले। उथलपथलको राजनीतिको र बेइमान धोकाधडीको राजनीति त केपीबाटै सुरु भएको देखिन्छ। एमाले र माओवादीको पार्टी एकीकरण गरिसकेपछि आफ्नो 2.5 वर्ष कार्यकाल छोडेर प्रचण्डलाई दिने बेलामा केपी ओलीले हस्तान्तरण गर्न मानेनन्, त्यहाँ चाहिँ धोकाधडी सुरु भएको देखिन्छ। तर उथलपथलको राजनीतिको त जादुमय छडी मसँग छ भनेर चाहिँ नि कहिले यताको कुरौनी झिकेर क्वाप्प, कहिले यताको कुरौनी झिकेर क्वाप्प, लास्टमा मैले जोगाएँ भने त्यो पनि क्वाप्प।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग भ्रष्टाचार विरोधी महाअभियानकी अभियन्ता रिता खनाल हुनुहुन्छ। उहाँसँग विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्दैछौँ हामी। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यति बेला बङ्ग्लादेशमा एक किसिमको उथलपुथल भएको छ।
हजुर,
जनताले चाह्यो भने जति सुकै शक्तिशाली शासक भए पनि खेदाउन सक्ने रहेछन् भन्ने कुरा प्रमाणित भएको छ र खास गरी त्यो विषयले नेपालमा पनि यति बेला चर्चा पाएको छ। नेपालमा पनि अब नेताहरूलाई त्यसै गरी लखेट्ने दिन आयो है भनेर टिका टिप्पणी भइरहेको अवस्था छ। कसरी लिनुहुन्छ यो घटनालाई चाहिँ तपाईँ?
एउटा त अति र अति भएपछि र अत्याचारको पराकाष्ठा नागेपछि अन्ततोगत्वा त जनता सडकमा झर्ने नै हो होइन। नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि 104 वर्षे राणा शासनको अन्त होइन, 204 वर्षे राज संस्थाको चाहिँ स्थायी जस्तै छ बहिर्गमन, तपाईँको चाहिँ नि माओवादीको चाहिँ नि 12 वर्षे जनयुद्धले परिवर्तन त नेपाली जनता सडकमा नेपालको राजनीतिमा नआएका होइनन्, पटक पटक नेपाली जनताले आहुति दिएका छन्। तर नेपालको शासकहरूले पनि जसरी आज बङ्ग्लादेश शेख हसिनाको पिताजी त्यहाँको राष्ट्रपिता सन् 1947 सम्ममा पाकिस्तान, बङ्ग्लादेश र भारत एउटै थियो।
हो।
पाकिस्तान र भारत चाहिँ 1947मा अलग भयो। पाकिस्तानबाट बङ्ग्लादेश चाहिँ तपाईँको सन् 1971मा अलग भयो। त्यसमा तपाईँको मुजिबुर रहमानले त्यसको नेतृत्व गर्नुभएको थियो र उहाँ चाहिँ बङ्ग्लादेशको प्रथम संस्थापक त्यहाँको चाहिँ राष्ट्रपति पनि हो र उहाँ संस्थापक नेताहरू त्यहाँ राष्ट्रपिता भन्छन् होइन।
राष्ट्रपति।
बुवाको पिताजीको त्यसपछि उहाँ चाहिँ सन् 1975मा चाहिँ त्यहाँको सैनिक शासकले चाहिँ उनको सिङ्गो परिवारको ठुलो परिवारको चाहिँ हत्या गर्यो। त्यति बेला शेख हसिना र उनकी चाहिँ कान्छी बहिनी चाहिँ विदेश भ्रमणमा रहेको हुनाले उनीहरू जीवित रहे, भारतमा लामो समय निर्वासनमा बसे र पछि त्यहाँका चाहिँ भारतीय बङ्ग्लादेशका जनताले चाहिँ उनको राजनीतिलाई फेरि स्थापित गरे। लामो समय विश्व राजनीति इतिहासमा सन् 1996मा उनी राजनीतिमा तपाईँको प्रधानमन्त्री भए कि त्यो व्यक्ति तपाईँको सन् 2009 यता त अहिलेसम्म नै 15 वर्ष चाहिँ नि निरन्तर जस्तो नै सत्तामा छिन् र
15 वर्ष अहिले, 5 वर्ष पहिला, लगभग 20 वर्ष शासन गर्नुभयो उहाँले।
लगभग तपाईँको 2 दशक सत्तामा रह्यो। निश्चित पनि नेपालको जस्तै भूबनावट हो त्यहाँको। त्यहाँ चाहिँ नि तपाईँको मुस्लिम जातिको बाहुल्यता छ, हिन्दूहरू पनि छन्, यहाँ हिन्दूहरूको बाहुल्यता छ, अरू धर्मावलम्बीहरू छ यहाँ पनि छन्। भौगोलिक बनावट उस्तै नै हो, तपाईँको भूमि लगभग चाहिँ नि उस्तै हो। यद्यपि त्यहाँको यति यो अवस्थामा पनि आर्थिक उन्नयन चाहिँ नेपालको तुलनामा धेरै माथि हो।
यो अवस्थामा पनि त्यहाँ जनताले पाउने अवसरलाई स्वतन्त्र सङ्ग्राम 1971का स्वतन्त्र सङ्ग्रामका सेनानीहरूका छोराछोरीलाई 30%, त्यसपछि अरू दलित जनजाति सबै जाति वर्गको समानुपातिक गरेर झन्डै झन्डै तपाईँको चाहिँ नि 56% कोटा 44% चाहिँ जनताले चाहिँ कम्पिट गर्न पाउने भनेपछि त्यो अति ज्यादाती भयो भनेर विशेष छात्राहरूबाट विद्यार्थीबाट सुरु भएको आन्दोलनले तपाईँको आज शेख हसिना जसका पिताको तपाईँको शालिगहरूलाई आज सम्मान गरेर शिर निहुर्याएर निहुर्याएर हिँड्थे, आज त्यो शालिगलाई चाहिँ नि तोडिरहेको दृश्य आज विश्वले हेरिराख्दाखेरि नेपालका चाहिँ कुपात्र शासक भ्रष्टहरू पनि के देख्नुपर्छ भने जनताले त्यही देशका जनताले राष्ट्रपिता भनेर पूजा गरेको व्यक्तिलाई आज छोरीले गरेको नाकामी, छोरीले गरेको बेइमानी, छोरीले गरेको जनतामाथिको चाहिँ नि गद्दारी, छोरीले गरेको चाहिँ नि जनतालाई चाहिँ नि हेपेको हेपाई आज दिवंगत भएका पिताले पितृ भएर चाहिँ नि पितृका सम्मान पाउनु पर्ने पिताले आज इतिहास मेटाउने कामहरू भइरहेको छ। र त्यसबाट नेपाली शासकहरूले त्राइमान त यिनीहरू छन्, सुध्रिनेवाला चाहिँ यिनीहरू छैनन्। नेपालको राजनीतिमा यी तीन दलका नेतालाई क्यान्सर लागेको छ, त्यो पनि 4 स्टेज गरेर डक्टरले I'm sorry भनेर डक्टरले घरमा लगेर चाहिँ नि यसो आफ्नो चाहिँ नि दान दक्षिणा गरेर आफन्तहरू भेट्न आउने स्टेज हुन्छ नि, त्यति बेला बिरामीलाई साह्रै गाह्रो नहोस् भनेर मर्फिन भन्ने औषधि हानिदिन्छ क्या। यिनीहरूको राजनीतिमा जतिसुकै चाहिँ नि कहिले तपाईँको 21 सिटे र चाहिँ तपाईँको 32 सिटे 79 सिटे, कहिले 91 सिटे मिलेर सरकार बनाउन् अथवा अहिले पहिलो दल र दोस्रो दल बनेर बनाउन्, यिनीहरूको राजनीति भनेको मर्फिन खाने अवस्थाको हुन्। नेपाली राजनीतिमा क्यान्सर भइसकेको छ।
म यो विषयमा पनि आउँछु। त्योभन्दा अगाडि जस्तो 20 वर्ष शासन गरेको आफ्नो बुवाको विरासत अहिलेसम्म जोगाइराख्नु भएको थियो शेखले, अहिलेको प्रधानमन्त्री शेख हसिनाले, र खास उनको पतनको कारण चाहिँ के देख्नुहुन्छ? विद्यार्थीहरू आन्दोलित भएका थिए, एक किसिमको सहमति पनि भइसकेको थियो, त्यो विषय टुङ्गिसकेको थियो, पतनको बाटोमा चाहिँ कसरी लागिन्, के कारणले चाहिँ पतन मात्रै होइन उनले देशै छाड्नुपर्ने अवस्था कसरी आयो, के देख्नुहुन्छ?
हेर्नुहोस्, जहिले पनि पतनको पहिलो कारण भनेको जनता हेप्नुहुन्छ। जनतालाई अब तपाईँको तुलनात्मक हिसाबमा त आर्थिक समृद्धिको हिसाबले हेर्दा अन्य देशको तुलनामा अलिकति बढेको हो, चरम बेरोजगारी त छँदै नै थियो त्यहाँ। जनताले स्वतन्त्रता चाहन्छ, उनी निरङ्कुश भइन्। उनका पिताले जो स्वतन्त्र सङ्ग्रामको नेतृत्व गरेर छुट्टै देश बनाए, उनकी छोरी लामो समयसम्म जनताले यति नै धेरै सम्मान गरिदिए कि उनको पुत्रीलाई यो चाहिँ नि हाम्रो चाहिँ नि राष्ट्रपिताको छोरी भनेर पटक पटक उनका सानातिना चाहिँ नि बदमासीलाई चाहिँ नि नजरअन्दाज गरेर उनलाई 20 वर्ष जनताले प्रधानमन्त्री बनाउनु राज्यको साँचो ढुकुटी बुझ्नु सानो कुरा होइन। चरम भ्रष्टाचार, उनको चरम भ्रष्टाचार पनि देखिएको छ होइन, होइन
जस्तो त्यहाँका नागरिकहरूले चाहिँ लोकतान्त्रिक अधिनायकवादतर्फ उन्मुख भएको भन्ने आरोप लगाइरहेका छन्।
हो एकदम लोकतान्त्रिक अधिनायकवाद त एकदमै उनी नै घुस उनलाई दम्ब बढ्दै गयो कि मैले जे गरेँ नि हुने भयो। यतिसम्म कि तपाईँको चाहिँ नि अस्ति जनवरीमै, लास्ट जनवरीमै भएको चाहिँ नि चुनावमा पनि अन्य पार्टीहरू त्यतिले त भाग लिएनन्, तर उनको पार्टीलाई त 300 सिटमा चाहिँ नि झन्डै झन्डै तपाईँको 289 89 नै हो, 2/3 होला 3/3 बहुमत दिएको।
बहुमत छ उहाँसँग चाहिँ, बहुमत थियो।
उनलाई के लागेको थियो होला, म त जे पनि गर्न सक्छु, मलाई जनताले यत्रो ठुलो म्यान्डेट दिए। त जनवरीमा त्यत्रो म्यान्डेट दिएको जनताले आज तपाईँको चाहिँ नि यो कोटा सिस्टमको विरुद्धमा जनतालाई नजर विषय पो त्यो एउटा बन्यो त मूल विषय, तर उनको सत्ता नटिक्नुमा त अन्ततोगत्वा त सैनिकले पनि उसलाई साथ दिएन। जब चाहिँ नि जनता डङ्की डङ चाहिँ हजारौँ जनता त्यहाँ मारिन थालिसकेपछि त उनले त जति पनि ठोक भनेकी थिइन् नि त होइन, तर सैनिकले मानेन ठोक्नलाई। त्यसपछि होइन साथ दियो उसलाई भगाउनलाई र जनता जिताउनलाई साथ दियो भनेपछि सैनिकको असहयोग रह्यो, उनको निरङ्कुशता चाहिँ अहम बन्यो, भ्रष्टाचार र कुशासन नै अगाडि चाहिँ बढ्यो र उनको दम्भ जनताले दिएको तागतमा जनतालाई नै उसले चाहिँ सानो देखिन् के, सबभन्दा ठुलो त्यही हो।
उनलाई भगाउनलाई मात्रै साथ दिएको अवस्था देखियो।
र अहिले नेपाली शासकमा पनि त्यो बढ्दो छ
जस्तो अब उहाँ देशबाट भागिसक्नु भएको छ हैन, र अब चाहिँ के होला बङ्गलादेशमा भन्ने आम चासोको विषय बनेको छ। सैन्य प्रमुखले चाहिँ अन्तरिम सरकार बनाउने घोषणा गर्नुभएको छ, अब के होला बङ्गलादेशमा?
होइन। अब सैन्य हेर्नु त्यो नेपालसँग जोडिएका हामीले सार्क कन्ट्रीहरूको देशको हेर्ने हो भने तपाईँको अफगानिस्तान पनि हामीले देख्यौँ, त्यहाँको चाहिँ नि शासकहरू रातारात भाग्नु पर्यो। श्रीलङ्काको चाहिँ हामीले देखेको हो लास्ट इयर, श्रीलङ्काको चाहिँ नि त्यो हालत भयो। आज बङ्गलादेशमा चाहिँ नि त्यस्तो स्थापित त्यति लोकप्रिय पिताकी छोरी जसलाई त्यहाँको चाहिँ नि जनताले जनवरीमा समेत त्यत्रो चाहिँ नि 2/3 बहुमत 3/3 बहुमत दिए, आज त्यसले चाहिँ नि ज्यान जोगाएर भाग्नु पर्यो। भारतले पनि संसारलाई स्पष्टीकरण दिइरहेछ, हामीकोमा बस्ने होइन लन्डन जाने हो।
उहाँ लन्डन जानुहुन्छ अथवा कहाँ उहाँको निर्णय भनेर भारत समेत उहाँलाई चाहिँ स्पष्टीकरण दिइरहेको छ। उनको अर्को कारण चाहिँ नि गएको चाहिँ नि भारतको लोकसभाको चुनावमा आन्तरिक रूपमा उनले चाहिँ नि असहयोग गरेको र चाइना समर्थक बढी बनेको, त्यो पनि एउटा कारण हो। आन्तरिक रूपमा त्यो पनि हो होइन।
त्यो कारणले भारतले आश्रय नदिएको भन्ने बुझ्ने अब।
भारतले पनि आन्तरिक रूपमा त भारतबाटै छुटेको त देश त हो, भारतीय तै हुन् अन्ततोगत्वा त उनीहरूलाई त्यो हिजोका त भन्दा त भारतको त त्यहाँ चल्दैन, चल्यो नि त। उसले पनि आन्तरिक रूपमा चाहिँ नि आन्दोलनलाई बुस्ट गर्यो। अब उनी कहाँ जाने त्यो त उनले अब निर्वासनको जीवन बिताउने हो होइन। फर्केर आएर फेरि तपाईँको त्यहाँको जनताले उनकै चाहिँ जीवन 76 वर्षकी भइन्, उनको जीवनकालमा माफ गर्दिनन्। दुःख के लाग्यो भने उनी आफू त पतन भइन्, उनले आफ्नो चाहिँ नि दिवंगत पितालाई समेत कलङ्कित गरिन् के।
जस्तो त्यहाँको प्रधानमन्त्री कार्यालयमै आन्दोलनकारीहरू प्रवेश गरेर प्रधानमन्त्री कार्यालयकै सामानहरू उठाएर चाहिँ लगिरहेको दृश्य पनि देखियो हैन।
हेर्नुहोस्, उनले भित्र लाउने उनका आन्तरिक चाहिँ नि वस्त्रहरूदेखि लिएर गएर उनका चाहिँ नि घरमा मारेका कुखुराहरू, बाख्रादेखि लिएर खसीदेखि लिएर हाँसदेखि लिएर गएर उनका चाहिँ नि सुटकेसहरू बोके जनताले चाहिँ नि यो संसारको राजनीतिमा जनताले हिजो सैलुट गरेर राष्ट्रको ढुकुटी पनि बुझाएको थियो, आज त्यही जनताले तिमीले लगाएको आन्तरिक वस्त्र समेत पनि बाँकी राखेन भनेर चाहिँ नि जनताले, जनता जनार्दन हो, जनता अझै शक्ति हो, जनतालाई नहेप भनेर दिएको त्यो म्यासेज हो। अब तपाईँको चाहिँ नि आज सार्क कन्ट्रीसँग रहेको तीन तीनवटा देशमा जनता सडकमा भगाइसक्दा पनि नेपालका भ्रष्ट शासकहरू मिलीभगतमा चाहिँ नि तपाईँको देशको कुर्सीलाई 30 वर्ष 34 वर्षदेखि यता म्युजिकल चेयर बनाएर खाइरहेका छन्। नेपालमा हेर्नुहोस् त, तिनवटा व्यक्ति, प्रचण्ड, केपी, देउवा, जसका उमेर भनेको 70 वर्षबाट माथि लागेका, 80 लागेका व्यक्तिहरू, तिनै पार्टीको आज नेपाली एमाले र कङ्ग्रेसको तपाईँको गठबन्धन छ, ठिकै छ, स्थिरताको नाममा राजनीतिक स्थिरता देलान्, तर नेपाली जनता र राष्ट्रलाई परिवर्तन के दिन्छन् उहाँले? त्यो त आश छैन नेपाली जनतालाई परिवर्तन देलान् भनेर। यद्यपि 21 सिटे र 32 सिटेले गरेको राजनीतिको उथल पथललाई एक प्रकारको स्थिरता दिए पनि नेपाली जनतालाई अलिकति बाध्यात्मक राहत क्या, मन परेको छैन, ठिकै छ नि त भनेर पनि पर्खिरहेछ। तिमीले आजसम्म 34 वर्षमा जुन जघन्य अपराध गर्यौ, जति राष्ट्रलाई ढुकुटी रित्यायो, कम्तीमा माफ मागेर तिमीहरू करेक्सन गर न। देश कोमामा जानुभन्दा पूर्व तिमीले चाहिँ नि सञ्जीवनी बुटीको काम गर्छौ भने हामी माफ गर्न तयार छौँ। जनता आज बस्दा पनि खोइ त आज सरकारमा जाँदा सुशासन, यहाँनिर सरकारले चाहिँ सुशासन गर्यो भनेको प्रत्याभूति छ। म एउटा कुरा भन्छु तपाईँलाई, अहिले पाकिस्तानमा तपाईँको छात्रहरूले गरेको आन्दोलन हो नि, नेपालमा पनि नेपालको शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र सबैभन्दा लथालिङ्ग र भत्ताभुङ्ग छ। नेपाली जनतालाई सबैभन्दा पहिला चाहिँ चाहिने भनेको स्वास्थ्य र शिक्षा, बाटोघाटो, कृषि, मल सँगसँगै छ भने सबैभन्दा लथालिङ्ग भनेको अहिले शिक्षा क्षेत्रमा छ। सरकारी विद्यालयमा तलब धेरै जाने, बजेट धेरै जाने, विद्यार्थी कम, तपाईँको शिक्षामा परिणाम अत्यन्तै निराशाजनक। अब तपाईँको एसईको परीक्षाको परिणाम पनि देख्यो, अहिले भर्खर अस्ति एक हप्ता अगाडि चाहिँ नि 12 कक्षाको दिएको 50% पनि पास भएका छैन त्यो। त्यसपछि उच्च शिक्षाको तहमा जाने हो भने त्यस्तै निराशा लाग्दछ। अब त उच्च शिक्षा अध्ययन गर्ने मान्छे छैनन्, 12 कक्षा भनेको त पास भनेको त विदेश जानेको लागि दिएको लाइसेन्स जस्तो छ। त्यसपछि तपाईँको चिकित्सा क्षेत्र, देशको चिकित्सा क्षेत्र 5 वर्ष पछाडि चिकित्सा क्षेत्रमा तपाईँको नर्स र डक्टरहरू पाउन चाहिँ गाह्रो हुने अवस्थाहरू आइसक्यो। चिकित्सा क्षेत्रमा यति धेरै चाहिँ विकृति रहेछ कि त्यहाँ त सिनियर र जुनियरको यति धेरै विभेद, सिनियरले जुनियरलाई चाहिँ एकदम निरङ्कुशता चाहिँ तानाशाही राणा शासन चलाएका, त्यहाँ चाहिँ पाठ्यक्रम एउटा छ चिकित्सा क्षेत्रमा, रिजल्ट अर्को गर्ने र त्यसलाई चाहिँ नि देशको शिक्षा समिति, शिक्षा मन्त्रीसम्मका दबाबहरू जाँदा पनि करेक्सन नगर्नेसम्मको मोनोपोलीहरू। यहाँ कर्मचारीले हिजो राजनीति निकममा भएपछि कर्मचारी टेर्दैन। एउटा छात्रले लेखेको छ क्या एउटा स्टेटस, इक्जाम तयारी गर्दा एउटा प्रधानमन्त्री, इक्जाम दिँदाखेरि अर्को प्रधानमन्त्री, रिजल्ट आउँदाखेरि अर्को प्रधानमन्त्री, देशको राजनीति परिवर्तन। अनि त्यसपछि तपाईँको चाहिँ मोनोपोली त कर्मचारी तहले त गर्न पाउने भयो, उसमा देशको राजनीति स्थिरता छैन, जसको कारणले गर्दा तपाईँको पाठ्यक्रमका विपरीत रिजल्ट गर्दा पनि तपाईँको एमडी स्तरका डिएम गरेका चाहिँ नि चिकित्सकहरू ए मलाई अन्याय भयो मैले न्याय पाऊँ भनेर तपाईँको चाहिँ नि मिडियामा आउन सक्दा रहेछन्, विद्रोह गर्न सक्दा रहेछन्। मैले त एउटा कुरो थाहा पाएको छु, या तपाईँहरू विद्रोह गर्नुहोस्, आफ्नो न्यायको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। जब शिक्षा समितिले निर्देशन दिएको विषयहरू छ भन्दाखेरि पनि होइन, हाम्रो त एकदम सिनियर जुनियर मान्ने चलन छ, हामी आफ्नो सिस्टमलाई बिस्तारै सुधार गर्न चाहन्छौँ, एकदम सडकमा ल्याउन चाहँदैनौँ भनेर ती व्यक्तिहरू जो डाइरेक्ट चाहिँ तपाईँको भिक्टिम छन् ती सबै विद्रोह गर्दैनन्। भनेपछि बङ्ग्लादेशको छात्र आन्दोलनले नेपालको पनि शिक्षा क्षेत्रमा, चाहे त्यो स्कुले शिक्षा होस्, चाहे तपाईँको त्यो 10+2 तहको होस्, चाहे त्यो उच्च शिक्षा र मास्टर्स लेभलसम्मको, यसले नेपालको रहेका धेरै युवाहरू त बलिया पाखुराहरू खाडीमा छन्। त्यसपछि 10+2 पास गरेकाहरू हात 10+2 को चाहिँ सर्टिफिकेट पढ्नुभन्दा अगाडि कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही युरोप, कोही जापान तपाईँको बलिया मसरस त 16 वर्ष पुगेपछि तयारी गरिहाल्छन्। भनेपछि धेरै धेरै युवाहरू बाहिर पठाएका छौँ, को छ र आन्दोलन गर्ने भनेर सोचेका होलान्, लट्ठी टेकेर नै आन्दोलन गर्छन्। खबरदार शासकहरू कम्तीमा चाहिँ नि काङ्ग्रेस र एमालेको सरकारले सुशासनको पहिलो कदम भनेको हामीले चिकित्सा क्षेत्रमा थाहा पाएको, त्यहाँबाट सुधार गर। अहिले भर्खर एसईको रिजल्ट अत्यन्तै गलत आएको छ, त्यो रिजल्टलाई करेक्सन गर। त्यसपछि गएर 12 कक्षाको रिजल्ट किन 50% मात्रै आयो, त्यसको जवाबदेही को हो? र तपाईँ अझ तपाईँको चिकित्सा क्षेत्रमा त पाठ्यक्रमको विपरीत त छ नै रिजल्ट, हैन? करेक्सन गर भनेर शिक्षा समिति शिक्षा मन्त्रीसम्मले भनेको पनि नमानेको अवस्थाहरू छ, तर त्यहाँ विद्रोह गरेर मानेका छैनन्। भनेपछि श्रीलङ्काको तपाईँको श्रीलङ्का पछिको बङ्गलादेशको यो चाहिँ नि छात्रहरूले के गरेको आन्दोलन भएको हुनाले नेपालको छात्राहरू त्यो तहमा रहेको विद्यार्थीहरूले विद्रोह गर, विद्रोह गर, युवा जो छौ तिमीले विद्रोह गर भन्न चाहन्छु।
जस्तो नेपाल पनि सार्क राष्ट्रमध्येको एउटा हैन, विभिन्न तीन मुलुकमा चाहिँ एकै किसिमको घटना घटेको छ, राष्ट्र प्रमुखले देशै छाड्नु परेको अवस्था छ हैन। अब नेपालमा पनि उसो भए आन्दोलन चर्किन्छ, संसद भवन सिंहदरबार घेर्ने दिन छिट्टै आउँदैछ भन्ने हो।
चर्किन्छ, ढिलो र चाँडो मात्रै हो, निश्चित तर्किन्छ। त्यहाँ त शेख हसिना वाजेदले मात्रै देश छोड्नु पर्यो, यहाँ 3 जनाले छोड्नु पर्ने अवस्था आउन सक्छ। नेपाली काङ्ग्रेस, एमाले र माओवादीका प्रथम नेताहरू फर्स्ट तहमा रहेका चाहिँ नि भ्रष्टहरू, त्यसपछि गएर मुठीभर चाहिँ नि व्यापारीहरू जसको एरीफेरीमा यी 15
ए भनेपछि शेरबहादुर प्रचण्ड, केपी ओली भाग्नुपर्ने अवस्था आउन सक्छ नेपालमा पनि?
आउन सक्छ नि। होइन भने त सुशासनको एउटा कडीमा मैले सुशासनमा एसईमा यो गरेँ, 12 कक्षामा यो गरेँ, चिकित्सा क्षेत्रमा यो गरेँ, अहिले भर्खर एमडीहरूलाई चाहिँ नि भएको चाहिँ नि 9-10 जना एमडीहरूमाथि पाठ्यक्रमको विरुद्ध पास उत्तीर्ण भएकालाई अनुत्तीर्ण गरेको थियो, शिक्षा समितिले गरेको निर्णयलाई मैले करेक्सन गराएँ, यहाँनिर सुशासनको प्रत्याभूति गरेँ, खानेपानी क्षेत्रमा यो गरेँ, बाटोघाटोमा आज तपाईँको ठिक छ। केही समय अगाडि तपाईँले देख्नुभएको देशका चाहिँ 3टा राजनीतिक पार्टीका विकल्पमा आएका रवि लामिछानेलाई नेपाली जनताले त एउटा ठुलो अवसर दिएका हुन् नि त। भने उनले चाहिँ नि यो बुटोलदेखि नारायणघाटसम्मको खण्डमा स्टन्टबाजी गरे भनेर हामीले भन्थ्यौँ, ठिकै छ, स्टन्टबाजी नै गरेछ है, राष्ट्रिय दबाब हुन्छ, राम्रै हुन्छ भन्ने लागेको थियो, तर स्वयं उनी गृहमन्त्री भएको बेलामा सम्म पनि त्यो बाटो बनेको थिएन। ल बनाउन त सकेनछन्, गृहमन्त्रीले त रोक्न त सक्थ्यो त।
जस्तो यो सार्वजनिक बस
भने म आएँ पाउनु चाहिँ अस्ति तपाईँको चाहिँ नि 2वटा बस चाहिँ एकै दिन त्यो उसमा गयो नि त्रिशुलीमा हो, त्यति बेला आफूले बनाउन त सकेन, रोक्दिन त सक्थे।
त्रिशुलीमा।
अहिले चाहिँ नि मौसम चाहिँ अत्यन्तै प्रतिकूल छ, कम्तीमा यो बाटो मैले नै हिजो स्टन्टबाजीकै लागि भए पनि मैले हिँडेको बाटोको अवस्था सही छैन, कुनै पनि लेदो बेला आएर बगाउन सक्छ भनेपछि यो बाटोमा कम्तीमा एक महिना चाहिँ रात्रि सेवा चाहिँ बन्द गरौँ भनेको भए 65 जनाको परिवारमा जम्मा तपाईँको त 42-40 जनाको लास भेट्यो, गाडी अहिलेसम्म भेटिएन, त्यो परिवारलाई के भएको होला भन्नुहोस् त। भने को जिम्मेवार छ त यहाँ?
अब नेपाली जनताहरूले पनि यहाँका नेताहरूलाई लखेट्न सक्ने तागत राख्लान् त?
होइन, अर्कै तपाईँको बङ्गलादेशका, तपाईँका त्यसपछि श्रीलङ्काका, अफगानिस्तानका जनता चाहिँ थर्ड पोलबाट आएका त होइन, यही धरतीमा जन्मेका हुन्, यही राजनीतिमा, यही परिस्थितिमा मौलाएका हुन्। अत्याचार भयो कुनै दुई चारजनाले, अब त्यहाँ हेर्नुहोस् न, त्यहाँ चाहिँ नि तपाईँको झन्डै झन्डै चाहिँ नि 56% चाहिँ आरक्षण थियो नि त। पछि आन्दोलन भइसकेपछि त त्यहाँको अदालतले 93%ले चाहिँ नि प्रतिस्पर्धा गर्न पाउने निर्णय गरेको थियो नि, तर जसलाई चाहिँ नि थुनामा राखेको थियो नि तिनीहरूको चाहिँ नि विरुद्धमा आन्दोलन गर्दा गर्दै आन्दोलनले चाहिँ एउटा उचाइ लिएर प्रधानमन्त्री हिँड्नु पर्यो। भनेपछि के नेपालमा पनि आन्दोलन त बिस्तारै यहाँ भइसक्थ्यो। यहाँ तपाईँको चाहिँ अहिले 50 लाख युवा चाहिँ नबाहिरिएको हो भने यहाँ अहिलेसम्म यो 34 वर्षसम्म 15 वर्षको माओवादीको मनपरी 23 महिनामा चाहिँ नि स्टन्टबाजमै मात्रै रोमेलेर नेपालको राजनीतिमा चाहिँ नि पुराना दल भन्दा नि यी नयाँ भन्नेहरू त झन् नालायक रहेछन् भनेर नेपाली जनताको परिवर्तनको यात्रामा प्रश्न चिन्ह उभ्याएको छ क्या रासोपाले, बुझ्नु भएन? यी स्टन्टबाज, त्यसपछि गएर काङ्ग्रेस एमाले माओवादीको राजनीति कहाँ कहाँ टिकिसक्थ्यो। नेपालमा त सही जो सही छ, जो उसको आचरण सही छ, उसको नियत सही छ, उसको राजनीतिक चरित्र सही छ, ऊ इमान छ, ऊ पारदर्शी छ, ऊ राजनीतिक स्कुलिङबाट आएर आजसम्मको तपाईँको राजनीतिमा चोखेर 20 वर्ष राजनीति गरेको छ, त्यो व्यक्तिहरू आज मोफसलमा परेको छ, त्यो व्यक्तिहरूको आवाजविहीन भएको छ, त्यो व्यक्तिलाई जनताले पनि स्टन्टबाज गर्न सक्नेहरूलाई पत्याइरहेको अवस्था छ। यहाँ त जनताको मानसिकता पनि परिवर्तन हुनुपर्ने अवस्था छ। अनि जो आउँछ हल्ला खल्ला गर्छ, दुई चारवटा चाहिँ नि उटु बोकेर हिँड्छ, आफ्ना पैसाले चाहिँ मिडियालाई किनेर जनतालाई दिग्भ्रमित गरिरहेछ। ती मान्छेहरू स्थापित भइरहेका छन् र दल जनताले देशमा नपढे लेखेका तपाईँको चाहिँ नि अचेत जनताले यो देश बिगारे हो र पढे लेखेका सचेत आश र त्रासबाट मुक्त नभएका लम्पट मान्छेहरूले बिगारे हो नि यो देश त। नेपाली काङ्ग्रेसका 10 लाख क्रियाशील, एमालेका सङ्गठित सदस्य, माओवादीका मारेर मरेर बाँचिरहेका हामी भन्नेहरू र अहिले गुड लक लेखेका अन्धभक्तहरूले यो देशलाई परिवर्तनको बाटोमा लान बाधक भइरहेछ। तर तिनै पार्टीमा हेर्नुहोस्, कङ्ग्रेसमा पनि हजारौँ व्यक्तिहरू चाहिँ जेन्युन मान्छेहरू छन्, नेतृत्वमा दर्जनौँ व्यक्तिहरू छन्, विद्रोह गरेर मात्रै नसकेका हुन्, खुट्टा उचालेर बसेका छन्। एमालेमा पनि छन्। हिजो एमाले जस्तो एमाले चाहेर चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न उठ भनेर टायरका चप्पल लगाएर रात दिन सङ्गठन गर्न हिँडेर तपाईँका खद्दरका लुगा लगाएर बसेका चाहिँ एमालेहरूलाई चित्त बुझाएको छ। कैयौँलाई केही दर्जनले स्थान पाए होलान्। त्यहाँ पनि सही कुशल सङ्गठनहरू चाहिँ बाहिरिएर मुट्ठीभर चाहिँ चलाख मान्छेहरू सत्ताका नजिक छन् नि त। भने माओवादीमा त पनि माओवादी हिजो एमाले र चाहिँ नि काङ्ग्रेसले कुकुरको शरीरमा खसीको टाउको राख्ने व्यवस्था हो भनेर 17,000 व्यक्तिको हतहत गरेर अर्बौँको क्षति गरेर आयो, त्यो सबैभन्दा विकृत क्रान्ति गर्यो। एमाले, काङ्ग्रेस, माओवादी पनि गलत हो, अब हामी ठिक हो भनेर रासपा आयो, जनताकै ढोकुटी रित्याएर चाहिँ नि सहकारी ठगको पगरी बोकेर आयो।
भनेपछि तपाईँको कुराको तात्पर्य चाहिँ ढिलो चाँडो मात्रै हो। यी नेताका पछिल्ला करतुतहरू हेर्दाखेरि यिनीहरू लखेटिने निश्चित छ, यिनीहरूले आफ्नो बाटो क्लियर गर्दा हुन्छ, भाग्ने तयारी गर्दा हुन्छ भन्ने हो।
निश्चित छ नि, नत्र तपाईँको निश्चित छ नि त, नत्र तपाईँको चाहिँ 30देखि झन्डै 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 3 दशकभन्दा बढी नेपाली काङ्ग्रेसमा बसेर निष्ठाको राजनीति गरेर हरेक विकृति विसङ्गति र तपाईँको चाहिँ नि व्यथितिको विरुद्ध बोलेर आएको रीता खनाल, मुलुक घुमेको रीता खनाल आज चाहिँ नि 50 वर्षको उमेरमा पार्टी छोडेर बस्दाखेरि कि अब घरमा बसेर भात पकाउँछु भनेर बस्या हो र? जनता जगाउनुपर्छ। आजको 21औँ शताब्दी हो, विश्व राजनीतिक परिस्थिति बुझेको छ, जनताको रक्त सञ्चारमा आश र त्रासबाट मुक्त गर्न सकेको क्षणमा त कति बेर लाग्दो रहेछ र? जनवरीमा तपाईँको 3/3 बहुमत पाएको व्यक्तिले अर्काको शरणमा भारतको चाहिँ हाई लेभलको चाहिँ नि सुरक्षा चाहिँ नि बसेर शरण दिएको हो नि, त्यहाँको भगाउनु पर्यो, भाग्नु पर्यो, अब चाहिँ नि लन्डनमा शरण पर्न जानु पर्यो। आज शेख हसिना बाजेद भनेपछि कति बेर लाग्ने हो र? त्यस कारण त्यो दिन नेपालमा आउँछ, त्यसको लागि नेपाली जनतालाई चाहिँ नि तयार गर्नुपर्छ। त्यसको लागि एमालेमा रहेका, काङ्ग्रेसमा रहेका, माओवादीमा रहेका भ्रममा परेका जनतालाई बाहिर निकाल्नुपर्छ भनेर बाहिर आएको नि हामी निश्चित छ नि त्यो दिन भाग्ने तयारी गर्दा हुन्छ।
शासकहरूले भाग्ने तयारी गर्दा हुन्छ।
अझै पनि जुनसुकै क्षण पनि सुधारको क्षण पनि भन्न सक्छ, अन्तिम क्षण पनि भन्न सक्छ। एमाले र कङ्ग्रेसलाई अझै पनि त्यहाँभित्र चाहिँ नि दोस्रो तेस्रो पुस्ताका राम्रा नेताहरू छन्, सुध्रन यी सध्रिँदैनन्,
तर तपाईँ आफैले भन्नुभयो नि यी नेताहरू सच्चिनेवाला छैनन्, बरु लखेटिन तयार छन् भन्नुभयो।
यी लखेटिन तयार छन्, यी सुध्रिँदैनन्। तर मलाई अहिले पनि एमाले र कङ्ग्रेसभित्रको दोस्रो दर्जाको नेताहरूले चाहिँ केही न केही परिणाम दिनको लागि प्रेसर गरेर थोरै भए पनि अलमल हुने अलिकति मात्रै गरिदिनु पुग्छ नि नेपाली जनतालाई। थोरै पनि यिनीहरूले चाहिँ नि नेपाली जनताले महसुस हुने गरी काम गरे भने पनि यिनले नेपाली जनताको चाहिँ नि उचालेको खुट्टा थचार्छन् नि त। त्यतिसम्म पनि यिनका नयाँ पुस्ताले गराउन सक्छन् कि जस्तो लाग्छ। त्यो गरे भने पनि नेपाली जनताको परिवर्तनको यात्रा चाहिँ रोकिन्छ होइन।
जस्तो प्रचण्डले के भन्नुभयो भने बङ्ग्लादेशमा यो घटना घटिसके पछाडि चाहिँ नेपालमा पनि कसैले बहुमतको दम्ब नदेखाउँदा हुन्छ, निरङ्कुशता लाद्न नखोज्दा हुन्छ, त्यो नियति दोहोरिन सक्छ र त्यसको नेतृत्व पर्याय म आफैले पनि गर्न सक्छु भन्ने खालले बोल्नुभयो कि उहाँले।
लास्ट चरम त्यो चाहिँ भनेको राजनीतिक बेसरम जवाफ भयो होइन। त्यो प्रचण्डले बोल्ने होइन, त्यो रीता खनालले बोल्ने हो, त्यो स्वागत नेपालले बोल्ने हो, त्यो तपाईँको त्यो बालेनले बोल्ने हो।
प्रचण्डलाई त्यस्तो बोल्न सुहाउँदैन।
त्यो आजको तपाईँको विकृत राजनीतिका विरुद्ध आज तपाईँहरू जस्ता मिडियाले चाहिँ स्वतन्त्र व्यक्तित्व भनेर लिएर आउनुहुन्छ नि, तपाईँको आफ्नो आफ्नो पार्टीमा विद्रोह गरेर आएका मुमाराम खनालहरूले बोल्ने हो। नेपालको राजनीतिमा उथलपथलको राजनीति गरेर सबभन्दा पहिला नयाँ नेपाल बनाउँछु भनेर भएको नेपाल भत्काएर पचासौँ वर्ष चाहिँ देशलाई पछाडि धकेलेर राजनीतिक विकृतिमा सबैभन्दा बढी तपाईँको चाहिँ वेश्यावृत्तिको राजनीतिलाई चाहिँ प्रश्रय दिएर अनि उथलपथलको राजनीति अहिले त प्रचण्डको दापको खुकुरी झिकेर प्रचण्डलाई हाने केपीले, बुझ्नु भएन? तर उथलपथलको राजनीतिको र बेइमान धोकाधडीको राजनीति त केपीबाटै सुरु भएको देखिन्छ। एमाले र माओवादीको पार्टी एकीकरण गरिसकेपछि आफ्नो 2.5 वर्ष कार्यकाल छोडेर प्रचण्डलाई दिने बेलामा केपी ओलीले हस्तान्तरण गर्न मानेनन्। त्यहाँ चाहिँ धोकाधडी सुरु भएको देखिन्छ। तर उथलपथलको राजनीतिको त जादुमय छडी मसँग छ भनेर चाहिँ नि कहिले यताको कुरौनी झिकेर क्वाप्प, कहिले यताको कुरौनी झिकेर क्वाप्प, लास्टमा मैले जोगाएँ भने त्यो पनि क्वाप्प हो नि त।
भनेपछि लखेटिने सूचीको एक नम्बरमा को पर्न सक्छन्? प्रचण्ड?
लखेटिने सूचीको एक नम्बरमा त सरकार र सत्तामा बसेको बेला जो सत्तामा छ त्यो बेलामा चाहिँ नि जनताले आन्दोलन गर्दाखेरि त्यो पर्छ नि, त्यो को प्रधानमन्त्री भएको हुन्छ, को राष्ट्रपति भएको हुन्छ, त्यहाँबाट सुरु हुन्छ नि। त्यसपछि भ्रष्ट भनेर नेपाली जनताले नोटिस गरेका मान्छेका घरमा गएर हाँडा भाँडा फाल्ने छन्। त्यसकारण भ्रष्ट तस्करहरू कोही ब्रिफकेस बुझाएर मन्त्री भएका छन्।
जुन देशका नेता
राजनीतिक इतिहास हेर्ने हो भने 10 वर्षको छैन, होइन? सत्तामा चाहिँ हाली मुहाली गरेर जेलमा जानुपर्नेहरू चाहिँ हाई ऱ्याङ्किङ मन्त्रीमा छौँ। अब केपी ओलीलाई पनि त दर्जनौँ प्रकरणदेखि लिएर भुटानी शरणार्थीका प्रकरण छन्। तर यहाँ बसेर नेपाली जनतालाई हेपेर मैले सुनिरहेको छु 10-10 जना चाहिँ नि तपाईँको चिकित्सा क्षेत्रमा चाहिँ नि एमडी पास गरेका डक्टरहरूमा 4 जना 5 जना मुद्दामा गएका छन्, अरू अझै मौन छन्। देशको चाहिँ नि प्रधानमन्त्री लेभलमा कुरा पुगिसकेको छ, तर चाहिँ एउटा डिनले कुरा सुनिरहेको अवस्था छैन।
जस्तो जुन देशमा नेताहरू लखेटिए, ती देशको र नेपालका अधिकांश विशेषताहरू मिल्ने खालका छन् कि यहाँ पनि चरम बेरोजगारी छ, युवाहरूमा त्यस्तै खालको आक्रोश रहेको छ हैन, समान खालका विशेषताहरू रहेका छन्।
संसद जनताले हो समान खाल छ। यस्तो छ नि, तपाईँको अन्तर्राष्ट्रिय भूमिका हेर्ने हो भने नि तपाईँको बङ्ग्लादेशले तिनवटा अरू देशलाई छुन्छ, उसले एउटा म्यानमारलाई छुन्छ, र नेपालले पनि तिनवटा सिमानालाई छुन्छ, होइन? बङ्ग्लादेशको पनि राजनीति तपाईँको चाहिँ नि भारतसँग र तपाईँको चाइनासँगै सन्तुलित, उसले अलिकति म्यानमारसँग गर्छ। नेपालको पनि सन्तुलित राजनीति भनेको तपाईँको भारत र चाइना नै हो। जनसङ्ख्याको दृष्टिकोणले हेऱ्यो भने भौगोलिक मैले अघि भने भूभागको दृष्टिकोणले हेऱ्यो भने हाम्रो र उनीहरूको जमिन बढा उस्तै उस्तै नै छ, तर उनीहरूमा झन् 18 करोड चाहिँ नि जनसङ्ख्या छ। धार्मिक हेर्ने हो भने त्यहाँ मुस्लिमको बाहुल्यता छ, यहाँ हिन्दूको बाहुल्यता बढी छ। आर्थिक अवस्था हेर्ने हो भने यहाँको भन्दा अलिकति फास्ट ग्रोइङ चाहिँ अलिकति चाहिँ आर्थिक उन्नयन चाहिँ गरेको छ, किनभने त्यसको चाहिँ समुद्री बाटो छ, नेपालको त्यो बाटो छैन। राजनीतिक तपाईँको बेइमानी हेर्ने हो भने त एउटा दलले एउटा महिलाले 20 वर्ष बाउको नाममा खानु र आज देशबाट भागिनु चाहिँ त्यहाँ पनि कम चरम निरङ्कुशता छ नि, उस्तै उस्तै छ नि।
नेपाली नागरिकहरूमा पनि एक किसिमको आक्रोशको आगो चाहिँ दन्किरहेको छ हैन। अब त्यो बाहिरका घटनाहरू हेरेर पनि त्यो बलिरहेको आगोमा घिउ थप्ने काम, अझ आक्रोशित पार्ने काम चाहिँ गर्छ होला नि।
सुरुवात यहाँ पनि छात्रले गर्नुपर्छ, यहाँ पनि विद्यार्थीले गर्नुपर्छ। विद्यार्थी भनेको परिवर्तनको वाहक हो, विद्यार्थी भनेको आँट र हिम्मतको प्रतीक हो। 50 वर्ष नआएको मान्छेले आन्दोलन गरेको संसारको इतिहासमा कमै छ। बलिया पाखुरा र विद्यार्थीहरू चाहिँ 12 कक्षा पढेर गएका विद्यार्थी जति बाहिरिए पनि जति देशमा बाँकी छन्, जहाँ अन्याय भएको छ, अन्याय भएको कोही त बाहिर निस्केको दिनमा साथ दिन त तयार छ नि त। तपाईँको आज लाखौँ जनता सडकमा निक्ले, आन्दोलनमा आउँदा त विद्यार्थी निक्लेका हुन् नि। नेपालमा त्यो तपाईँको आगोको राँको दुईटा राँको बिग्रियो भने लाखौँ तपाईँको राँको थप्न तयार भएर बसेका छन् क्या।
अब अन्तिममा छौँ, के रहन्छ नेपाली शासकहरूलाई तपाईँको सुझाव चाहिँ? सुझाव भन्ने कि चेतावनी भन्ने?
हेर्नुहोस्, मेरो चेतावनी भन्दा पनि म सुझावै दिन्छु। अहिले तपाईँको स्टेप बाई स्टेप कम्तीमा कम्तीमा विद्रोह भइहालोस्, आगो लागिहालोस्, क्षति भइहालोस्, यिनीहरूलाई देशबाट भगाइहाल्न पाऊँ भन्ने मेरो आशै होइन। सुध्रिन्छन् भने मुलुकलाई कम क्षति हो, कम क्षतिमै देशलाई क्षति जति हुनु भइसकेको छ।
अझै पनि मौका दिनुपर्छ भन्ने हो?
अझै पनि अहिले तपाईँको चाहिँ नि रासोपा र प्रचण्डको सरकार बाहिरी हो, तुलना गर्ने हो भने प्रचण्डको सरकार अत्यन्तै अस्थिर रहँदा रहँदै पनि हिजो दुई तिहाईका सरकार रहेका भन्दा तपाईँको भ्रष्टाचारमा न्यूनीकरण, भ्रष्टहरू बढी भ्रष्टहरूलाई पक्राउ गरेको, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि यो मुद्रास्फीति र व्यापार घाटाको अवस्थामा पनि थोरै भए पनि व्यवस्थापन गर्न सफल भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय घाटा चाहिँ केपी ओलीको योभन्दा अगाडिको 2.5 वर्ष झन्डै दुई तिहाईको कार्यकालमा 7.5 खरब चाहिँ 19 खरब पुगेको देखिएको छ भने प्रचण्डको 23बाट 24 मात्रै गएको छ। त्यो त सकारात्मकै छ, तर राजनीतिक वेश्यावृत्ति र उथलपथलको राजनीति गरेको प्रचण्डलाई क्षमा छैन अब, हैन। त्यसपछि अब अहिले चाहिँ नि एमाले र कङ्ग्रेस जाँदै गर्दा अहिले पनि मैले आफूले कङ्ग्रेसमा बसेर कङ्ग्रेसमा अनगिन्ती राम्रा व्यक्तिहरू मैले देखेको छु नि त, होइन? तीसँग मलाई अझै पनि आश छ र त्यो एमालेमा पनि छ भन्ने लाग्छ, माओवादीमा नि छन् त्यस्ता व्यक्तिहरू। तर त्यो व्यक्तिहरूले कम्तीमा अहिले पनि एमाले र कङ्ग्रेसको चाहिँ भनौँ न केपी ओली र शेरबहादुर देउवाले चाहिँ संरक्षक बनेर उहाँहरूले हामी अभिभावक बन्छौँ, हामीलाई जनताले पनि पत्याएनन्, हामीले जनतालाई चाहिँ नि आफ्नो अनुहार चाहिँ नि टेस्ट पनि गरिसकेका छौँ, जनतालाई फरक अनुहार चाहेको छ भनेर नयाँ नेतृत्वलाई दिएको भए हुन्थ्यो। नदिए पनि त्यो पार्टीमा भएका नयाँ नेतृत्वले केही भने नि दबाब दिएर थोरै भए पनि सुशासन गऱ्यो भने राष्ट्रमा आगै बलिहालोस् भन्ने चाहिँ म चाहन्न। तर ती युवाहरूले त्यो आँट पनि गर्दैनन्, तिनले गरिहाल्यो भने यी शासकले मान्दैनन्।